राष्ट्रपतिले सम्बोधन नगरिकन राष्ट्रपतिले वार्ता आह्वान गरिनुपर्छ।
हजुर
मैले यहाँबाट के भन्छु भने तपाईँको मिडिया मार्फत, तर अहिलेको वर्तमान आवश्यकता, वर्तमान बहसको विषय के हुनुपर्छ भने यो देशको राष्ट्रियता कसरी बचाउने, यो देशको स्वाधीनता कसरी बचाउने, संविधानको कसरी रक्षा गर्ने, लोकतन्त्रको कसरी रक्षा गर्ने भन्ने पहिलो प्राथमिकताको विषय बनाएको छ सर। यहाँ लोकतन्त्र नै नबस्ने परिस्थिति भइसक्यो, यो संविधान नै, यो इतिहास नै हो।
हजुर, देशै नरहला जस्तो भइसक्यो। इन्डियाले त के हुन्छ बोर्डरमा आइसकेको कुरा बनिरहेको छ।
अनि सेना परिचालन गर्ने कुरा आइसकेको छ।
यदि हामी सेनाले नेपाल हजुर हजुर
भारतको ग्रान्ड डिजाइनमा तपाईँले सुन्नु भएको छ, सुशीला कार्कीको नाम अगाडि सारिएको छ। चाहे त यो राजतन्त्र हो, के अरे त्यो नजरबन्दमा राख्नलाई हाम्रो राष्ट्रपति सार्वजनिक गर। पहिलो कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्वतन्त्र राष्ट्रपति उहाँ काङ्ग्रेसबाट भएको होला आफ्नो ठाउँमा छ, तर संविधानले, नेपालको संविधानको 2072ले भनेअनुसार उहाँ नेपालको राष्ट्रपति हो।
हजुर हजुर
त्यसका चलिरहेका सेनापतिलाई हाम्रो चेतावनी छ, तिम्रो पनि लखेटिने पालो आउन सक्छ।
हजुर,
हामीले सडकबाट चुनौती दिन चाहन्छौँ। हामी मर्न बाध्य भएर, हामी मर्न तयार भएर सडकमा आएका छौँ, कफन बाँधेर आएका छौँ। हामीले के भनेका छौँ भने हामी जेनजी पुस्ताको हातमा यो देशको राज्य सत्ता चाहन्छौँ। सुन्नुहोस् न, यो देशमा तपाईँ के कुरा बुझ्नु भने यो देशमा लक्षित संसद भवन जलाइयो हो, शीतल निवास जलाइयो, बालुवाटार पनि जलाइयो, ल के अरे सिंहदरबार पनि जलाइयो, छैन, तर संविधान जलाइएको छ?
राष्ट्रपतिलाई हजुर जलाइयो जलाइयो जलाइयो, संविधान त जलिएको छैन, छ छैनन्।
संविधान त छ नि, राष्ट्रपति जलेका छन् होइनन् नि। त्यसो भएकाले पहिला राष्ट्रपतिले सम्बोधन गर्ने हो कि प्रधान सेनापतिले?
राष्ट्रपति त भागे नजरबन्दमा राखे भनिरहेका छन्।
उहाँलाई किन लुकाइयो? हामीले भनिरहेका छौँ पहिला राष्ट्रपतिलाई सार्वजनिक गरियोस्। राष्ट्रपति जेनजीको आन्दोलनको मौकाको फाइदा उठाउँदै यहाँ राजनीति स्वार्थ भएका राजनीति रोटी सेक्नेहरू सबै हो, यहाँ राजनीति रोटी सेक्न हाबी भएका छन्।
जेनजी भयो के हेर्नुहोस् त, एमालेका छिरेका भनेका छन्, काङ्ग्रेसका होइन, राप्रपाका व्यक्तिहरू, माओवादीका व्यक्तिहरू गइरहेको अवस्था छ।
हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ नि, आज 10 जना युवा जेनजीका नेतृत्वमा म हुँ भन्दै म प्रधानमन्त्री बन्थेँ, यहाँ प्रधानमन्त्री म हुँ भन्दै यसरी पाइने कुरा हो प्रधानमन्त्री। तर अस्ति जेनजी पुस्ताले जुन एउटा ऐतिहासिक कार्यक्रमको आयोजना गर्यो, त्यो कार्यक्रममा म पनि त्यही पुस्ताभित्रको भएकाले मेरो सहभागिता रह्यो।
हजुर हजुर
तर जुन उद्देश्यले हामी सडकमा होमिएका थियौँ, जुन उद्देश्यले हामी सडक आन्दोलनमा गएका थियौँ, सहभागी भएका थियौँ, जुन किसिमले शान्तिपूर्ण ढङ्गले हामी गयौँ संसद भवनतिर, हाम्रो उद्देश्य जसरी यो देशको अरबौँको क्षति भयो, खरबौँको क्षति भयो, यो देशले ठुलो क्षति बेहोर्नु परेको छ, हामी झन्डै 10-15 वर्ष पछाडि धकिलिएका छौँ।
हजुर हजुर हजुर
यो उद्देश्य हाम्रो थिएन। तर त्यो आन्दोलनमा पहिलो कुरा राज्यले दमन अत्याचार गर्यो, दमन गर्यो।
हजुर
त्यो दमन पछाडि आक्रोशित एक किसिमको जेनजी पुस्ता मात्र नभई पछिल्लो दिन चाहिँ तपाईँको अरू जेनजी पुस्ता बाहेकका असन्तुष्ट पक्षहरू पनि सडकमा गयो, जसका कारण भौतिक संरचनाहरू जले, हैन, पुरै नष्ट भयो।
हजुर हजुर जले,
हामीसँग सिंहदरबार छैन, हामीसँग हाम्रो ऐतिहासिक केही पनि छैन क्या आज, हैन, हामीसँग हाम्रो कुनै चिज पनि छैन आज। न त सिंहदरबार छ, न त संसद भवन छ, न त बालुवाटार छ, न त शीतल निवास छ, न त यो देशका ठुला व्यापारिक केन्द्रहरू छन्। यो एकदमै दुःखद घडीमा छौँ।
हजुर
तर एक किसिमले एउटा ऐतिहासिक क्षणमा हामी आइपुग्यौँ, जुन उद्देश्यले यो राज्य सत्तामा बसेर जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा एक किसिमले लोकतन्त्रलाई मुठीमा लिएर शासन गरिरहेका थिए, लोकतन्त्रका तानाशाहहरूलाई हामीले विदाई गर्न सफल भयौँ।
हजुर हजुर
उहाँहरूले विदाई भयो, तर त्यो सुखद विदाई भएन, हैन?
भयो। सर एउटा अलिकति कुरा, तर अघि हजुरले भने जस्तै मैले अलिकति गरेँ, तपाईँले भन्नुभयो पहिलाका तानाशाह प्रविधिकाहरूलाई विदाई गरियो, तर अहिले हेर्नुहोस् न 2 दिन जति भयो, हिजो बेलुकादेखि फेरि सलबलाएको छ।
हो।
ओलीले पनि फेरि विज्ञप्ति निकाल्न थालिसके, काङ्ग्रेसले माफी मागेर, काङ्ग्रेसका गगनले माफी मागेर जेनजी पुस्ता गर्न थालिसके, राप्रपा त्यस्तरी आइसके, अब फेरि सल बनाउन थालिसके, 3 दिनसम्म यिनीहरू गायब भए।
यस्तो छ, यसमा के बुझ्नु पर्यो भने तपाईँले जुन उद्देश्यले हामी सडकमा गएका थियौँ नि, त्योभन्दा परिस्थिति धेरै टाढा, धेरै अगाडि बढिसकेका छ।
हजुर हजुर हजुर
प्रत्यक्ष अन्तर्राष्ट्रिय चलखेल भइराखेका छन्।
हजुर
नेपालको स्वाधीन नेपाल, स्वतन्त्र नेपाल, हैन, माथि जुन किसिमले वैदेशिक हस्तक्षेप भइराखेको छ, त्यसका विरुद्धमा सबै नेपाली जनता बोल्नुपर्छ, पुराना दलहरू पनि बोल्नुपर्छ, त्यसमा हामी आपत्ति नजनाउँ, हैन।
हजुर हजुर
फेरि उहाँहरूले सत्तामा फर्किने, त्यही पुरानाहरू फर्किने कुरा चाहिँ हाम्रा लागि स्वीकार्य छैन।
छैन।
तर लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि त उहाँहरू बोल्न पाउनुहुन्छ, उहाँहरूले धारणा सार्वजनिक गर्न पाउनुहुन्छ, त्यसमा विपत्तिको कुरा भएन, किनकि उहाँहरू लोकतन्त्रको हिस्सेदार त हो नि त, हैन।
हजुर हजुर हजुर
लोकतन्त्र ल्याउन त उहाँहरूले लड्नु भएको हो नि। त्यस कारणले हाम्रो उद्देश्य यो थिएन कि अहिले जे भइरहेछ नि भारतको ग्रान्ड डिजाइनमा तपाईँले सुन्नु भएको छ, सुशीला कार्कीको नाम अगाडि सारिएको छ, त्यो कुनै
हजुर हजुर हजुर, त्यो त यहाँबाट जेनजीले नाम दिनुभन्दा अगाडि नै होइन, जेनजीले नाम दिनु अगाडि नै भारतमै बसिसक्यो छ।
छोडिदिनुहोस् न, हामी पनि जेनजी हौँ, हामीले हो अगाडि नै, त्योभन्दा अगाडि भारतीय मिडियाले इन्टरभ्यू लिएको छ, त्योभन्दा अगाडि भारतमा थाहा थियो कि सुशीला कार्की नेपालमा प्रधानमन्त्री बन्छन्, कसरी थाहा भयो? त्यसकारण भारतको डिजाइनमा तयार पारिएकी सुशीला कार्की हामीलाई स्वीकार्य छैन।
हजुर
अर्को कुरा, जसरी प्रधानमन्त्री चुनिँदैछ नि, जङ्गी अड्डामा गएर हेर्नुहोस् त, यो देशको प्रधानमन्त्री चुन्ने ठाउँ जङ्गी अड्डा हो।
हजुर, जङ्गी अड्डामा त्योमाथि अहिले हेर्नुहोस् न, अहिले जेनजी पनि के भनेको छ, म पनि जेनजी, ऊ पनि जेनजी, जेनजीको नेतृत्व चाहिँ कसले लियो, को चाहिँ जेनजी भयो कि?
यहाँ जेनजीको आन्दोलनको मौकाको फाइदा उठाउँदै यहाँ राजनीति स्वार्थ भएका राजनीति रोटी सेक्नेहरू सबै हो, यहाँ राजनीति रोटी सेक्न हाबी भएका छन्।
हेर्नुहोस् त, एमालेका छिरेका भनेका छन्, काङ्ग्रेसका होइन, राप्रपाका व्यक्तिहरू, माओवादीका व्यक्तिहरू गइरहेको अवस्था छ।
हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ नि, आज 10 जना युवा जेनजीका नेतृत्वमा म हुँ भन्दै म प्रधानमन्त्री बन्थेँ, यहाँ प्रधानमन्त्री म हुँ भन्दै यसरी पाइने कुरा हो। प्रधानमन्त्री बच्चाले खेल्ने खेलौना हो, यो मेरो हो तेरो हो भन्दै हिँड्ने। अनि जङ्गी अड्डामा गएर एउटा रहस्य, एउटा अचम्मको कुरा हेर्नुहोस्, यो देशको प्रधानमन्त्री चुन्ने ठाउँ, छलफल हुने ठाउँ जङ्गी अड्डा हो।
हजुर,
राष्ट्रपतिले सम्बोधन गर्नु पर्दैन। यो देशमा सुन्नुहोस् न, यो देशमा तपाईँ के कुरा बुझ्नु भने, यो देशमा लक्षित संसद भवन जलाइयो हो, शीतल निवास जलाइयो, बालुवाटार पनि जलाइयो, ल के अरे सिंहदरबार पनि जलाइयो, छैन।
राष्ट्रपति त भागिरहेको छ नि, राष्ट्रपतिलाई हजुर जलाइयो, जलाइयो, जलाइयो,
तर संविधान जलाइएको छ?
संविधान त जलिएको छैन, छ छैनन्।
संविधान त छ नि, राष्ट्रपति जलेका छन् होइनन् नि। त्यसो भएकाले पहिला राष्ट्रपतिले सम्बोधन गर्ने हो कि प्रधान सेनापतिले?
राष्ट्रपति त भागे नजरबन्दमा राखे भनिरहेका छन्।
उहाँलाई किन लुकाइयो? हामीले भनिरहेका छौँ पहिला राष्ट्रपतिलाई सार्वजनिक गरियोस्, राष्ट्रपतिको सम्बोधनपछि मात्रै बाँकी प्रक्रिया अगाडि बढ्छ।
हजुर, फेरि राष्ट्रपति पनि काङ्ग्रेसले चुनेका भएको कारणले गर्दाखेरि फेरि सलबलाउने कारण हुनसक्छ भनेको छ नि।
त्योभन्दा अगाडि काङ्ग्रेसले चुन्दैमा के फरक पर्यो? उहाँ नेपालको संविधान 2072 अनुसार अहिलेसम्म त 2072 छ नि त, योभन्दा अगाडि सुधार्ने, अब राष्ट्रपति राख्ने कि नराख्ने, को ल्याउने, के गर्ने, त्यो सुधारमा जाउँला।
हजुर
तर अहिलेसम्म त उहाँलाई मान्नु पर्दैन।
हजुर, मान्नुपर्छ त्यो त अहिलेको सम्माननीय प्रधानमन्त्री।
किन नमान्ने? अनि भने पछाडि राष्ट्रपतिले सम्बोधन नगरिकन राष्ट्रपतिले वार्ता आह्वान गरिनुपर्छ।
हजुर
मैले यहाँबाट के भन्छु भने, तपाईँको मिडिया मार्फत के भन्छु भने, यो देशमा कसैले दुई चारजना व्यक्तिहरू विदेशी हस्तक्षेपमा परेर, विदेशी दबाब र प्रभावमा जङ्गी अड्डामा गएर कसैलाई प्रधानमन्त्री घोषणा गर्छौँ भन्ने लागेको छ भने त्यो दिवा सपना हो, हामी स्वीकार्दैनौँ, हामी सडकमा छौँ।
हजुर हजुर, तर जेनजीलाई पछि हेर्नु न, हिजो जेनजीलाई पनि बेलुकामा बालेन शाहले जेनजीको पुस्ताहरूलाई पनि भनेको छन् नि।
तपाईँ जेनजी छोड्नुहोस्, क्या छ जेनजी त अहिले कोही राजावादी भए, कोही रासोपा भए, यिनलाई कसरी जेनजी मान्ने? खै त स्वतन्त्र जेनजीहरू जङ्गी अड्डामा बहस गर्न जानेहरू कसरी के अरे जङ्गी अड्डामा बहस गर्न जाने, जङ्गी अड्डामा वार्ता गर्न जानेहरू कसरी जेनजी भए?
हजुर, तर 10 जना जेनजीहरू चाहिँ अब हेडक्वार्टरभित्र छिरेको छ, जङ्गी अड्डाभित्र छिरेको छ भनिरहेको छ जेनजीको नाम लिएर।
त्यो स्वीकार्य हुँदैन भनिरहेको छु। राष्ट्रपतिको सम्बोधन चाहियो, राष्ट्रपति सार्वजनिक गर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति चाहियो पहिला।
हजुर,
नजरबन्दमा किन राख्यो? यो तानाशाह शासन हो,
तर यो अहिलेको भन्दाखेरि केपी ओलीकै नेतृत्वमा काङ्ग्रेसकै।
यो 2007 साल हो, यो राणा शासन हो, यो पञ्चायत हो, यो राजतन्त्र हो। के अरे त्यो नजरबन्दमा राख्नलाई हाम्रो राष्ट्रपति सार्वजनिक गर पहिलो कुरा।
हजुर
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्वतन्त्र राष्ट्रपति उहाँ काङ्ग्रेसबाट भएको होला, आफ्नो ठाउँमा छ, तर संविधानले, नेपालको संविधानको 2072ले भनेअनुसार उहाँ नेपालको राष्ट्रपति हो, त्यसकारण उहाँलाई सार्वजनिक गरियोस्।
हजुर,
उहाँलाई नजरबन्दमा राख्नुपर्ने यो राणा शासन हो भन्नुहोस् त। उहाँलाई राजीनामा दिन किन दबाब दियो?
र
सेनापतिले दबाब दिएको कुरा आएको छ, एउटा पत्रकारले हिजो लेख्नु भएको छ, तपाईँले पनि हेर्नुभयो होला।
त्यो आएको छ जुन अहिलेका सेनापति हुनुहुन्छ उहाँले चाहिँ राजीनामा दिनुपछि मरे पनि म चाहिँ राजीनामा दिँदिनँ भनेर भन्नुभएको छ।
हो दिन्न भन्नुभएको छ, उहाँप्रति सम्मान छ, उहाँलाई नजरबन्दमा अहिले के कुरा आइरहेछ भने सबै दलका नेताहरूलाई हैन, राष्ट्रपतिलाई नजरबन्दमा राखेर भारतको इसारामा यो देशमा फेरि निरङ्कुश राजतन्त्र फर्काउने प्रयास दुस्साहस भइरहेको हामीले सुनिरहेका छौँ।
हजुर,
त्यसकारण आज
तर राजा फेरि फर्क्यो भने त अहिलेका पार्टी काङ्ग्रेस, एमाले, जुन माओवादीहरू छन्, रासपाहरू छन्, फेरि यो एकजुट भइसकेपछि फेरि यही भ्रष्टाचार, फेरि नो हामीले यत्रो गरेको आन्दोलन, यो 28 जनाले गुमाएको ज्यान, यो धेरै समयपछिमा 3 दिनमा यो सरकार टेकाएको, यो त पानी मिल्ने भयो नि त फेरि।
त्यसो भए अनि हामीले लोकतन्त्र फाल्दिने त? अहिले चाहेको के हो भने जङ्गी अड्डामा बसिरहेको छलफल भइरहेको अहिलेको वार्ता यो देशमा संविधान सकाउने, यो लोकतन्त्र फाल्ने गरी भइरहेको छ। तपाईँले बुझ्नुपर्छ सर, हामी सबै लोकतन्त्रको हिस्सेदार हौँ।
हजुर
फेरि पुरानै 2047 सालको संविधानमा फर्किने, सकेसम्म निरङ्कुशता नै लाद्ने गरिकन त्यहाँ वार्ता भइरहेको छ। तपाईँले थाहा पाउनुभयो होला, समाचार पढ्नु भएको छ, दुर्गा प्रसाईकै सुरक्षा नै दिएर त्यहाँ लगिएको छ।
हजुर हजुर
दुर्गा प्रसाई चाहिँ कुन चाहिँ जेनजी पुस्ता हुन् मलाई भनिदिनु पऱ्यो क्या।
हजुर
र ठिक छ, अरू गए हामीले शङ्का गर्ने ठाउँ नरहला। दुर्गा प्रसाई हिजो तपाईँको कर्फ्यू जारी थियो, निषेधाज्ञा जारी थियो, अरूलाई पसलमा सामान किन्न पनि जान दिएको अवस्था थिएन।
हजुर हजुर हजुर
तपाईँलाई पनि थाहा छ होइन? तपाईँलाई रिपोर्टिङ गर्न हिँड्न पनि कति गाह्रो छ।
हजुर।
तर एकजना दुर्गा प्रसाई दिनभर प्रधान सेनापतिसँग बसेर बेलुका फोटो पोस्ट्याएका छन्।
बैठक बसेर चिया खाँदै फोटो पनि सार्वजनिक भएको थियो।
चिया खाएको फोटो पोस्ट्याउने, अनि यी सेनापति, यी भारतीयको इसारामा, भारतको इसारामा चलिरहेका सेनापतिलाई हाम्रो चेतावनी छ, तिम्रो पनि लखेटिने पालो आउन सक्छ।
हजुर
हामीले सडकबाट चुनौती दिन चाहन्छौँ। हामी मर्न बाध्य भएर, हामी मर्न तयार भएर सडकमा आएका छौँ, कफन बाँधेर आएका छौँ। हामीले के भनेका छौँ भने हामी जेनजी पुस्ताको हातमा यो देशको राज्य सत्ता चाहन्छौँ, तर संविधानमा टेकेर, लोकतन्त्र नमासेर, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रतालाई आत्मसात गरेर तपाईँले भने जस्तो जसरी अब के हुन्छ, प्रधानमन्त्री को हुन्छ भनिराख्नु भएको छ होइन, तपाईँले मलाई प्रश्न सोधेको प्रधानमन्त्री कसलाई बनाउने, अहिलेको बहसको विषय सर यो कसलाई प्रधानमन्त्री बनाउने, कसलाई बनाउँदा ठिक होला, को चाहिँ ठिक को बेठिक, यो बहसको विषय होइन हो।
हजुर हजुर। प्रधानमन्त्री को हुन्छ भनेर आइरहेको छ, कसले बनाउने होइन? जेनजीलाई त जेनजीमा चाहिँ हेर्नु न, जेनजीमा अन्यल भइरहेको छ। कहिले सागर ढकाललाई बनाउने कि, कहिले बालेनलाई बनाउने कि, कहिले सुशीलालाई बनाउने कि, तर हर्क साम्पाङ हेर्नु त, हर्क साम्पाङ आफै आउनुभयो, म बनाउँछु भनेर आउनुभयो।
मैले भने नि यो देशमा कोही जेनजीको नेतृत्व छैन। जेनजी ठिक छ, उहाँहरू आउनुभयो, त्यो आकाङ्क्षा राख्ने कुरा, कसलाई बनाउने कुरा, कसले कसलाई समर्थन गर्ने कुरा पनि ठिक छ। तर अहिलेको वर्तमान आवश्यकता, वर्तमान बहसको विषय के हुनुपर्छ भने यो देशको राष्ट्रियता कसरी बचाउने, यो देशको स्वाधीनता कसरी बचाउने, संविधानको कसरी रक्षा गर्ने, लोकतन्त्रको कसरी रक्षा गर्ने भन्ने पहिलो प्राथमिकताको विषय बनाएको छ सर। यहाँ लोकतन्त्र नै नबस्ने परिस्थिति भइसक्यो, यो संविधान नै, यो इतिहास नै हो।
हजुर, देशै नरहला जस्तो भइसक्यो। इन्डियाले त के हुन्छ, बोर्डरमा आइसकेको कुरा बनिरहेको छ।
अनि सेना परिचालन गर्ने कुरा आइसकेको छ, अनि हो, अनि तयार हुन्छौँ भने यो नेपाल नै नरहने परिस्थितिमा यहाँ कसलाई प्रधानमन्त्री बनाउने, को बन्ने, मलाई बनाऊ भनेर चाहिँ यो तछाड मछाड गर्ने बेला हो, यो होडबाजी गर्ने बेला होइन।
यदि हामी सेनाले, नेपालको सेनाले सकेनौँ भने तपाईँहरूलाई सहायता गर्नको निम्ति तपाईँहरूको बोर्डरमा हामी तैनात छौँ भनिरहेको छ।
कृपया जेनजी साथीहरू, तपाईँहरू साँच्चीकै देशका लागि, साँच्चीकै जनताका लागि, साँच्चीकै राष्ट्रका लागि, साँच्चीकै अबको भावी पुस्ताको सुन्दर भविष्यका लागि तपाईँहरू सडकमा आउनुभएको थियो भने तछाड मछाड गर्ने बेला होइन, यो संविधानको रक्षा, लोकतन्त्रको रक्षा गर्ने बेला हो। त्यसकारण हामी फेरि पनि भन्न चाहन्छौँ, तपाईँको मिडिया मार्फत भन्न चाहन्छौँ, भारतको इसारामा कोही चल्छ भने त्यो हाम्रा लागि स्वीकार्य छैन।
हजुर
यो देशमा फेरि निरङ्कुशतातिर फर्किने, इतिहास पछाडि फर्काउने कुचेष्टा, दुस्साहस कसैले गर्छ भने हामी फेरि कफन बाँधेर सडकमा आउन तयार छौँ। हामी एकमुठी सास रहेसम्म, एक थोपा रगत रहेसम्म हामी लड्छौँ, मर्छौँ, तर तानाशाह स्वीकार गर्दैनौँ। इतिहास कहिल्यै पनि पछाडि फर्किँदैन सर। एउटा कुरा हेक्का राख्नुपर्छ।
हजुर। जस्तै सर अलिकति मैले तपाईँको कुरा काटेँ, जस्तै यति बेला अहिले जुन नेपालको अन्तरिम संविधानको संशोधन गर्नुपर्ने अवस्था भनिरहेको छ, सङ्गठन यो संसद विघटन गर्नुपर्ने भनिरहेको अवस्था छ, यो कुरालाई चाहिँ गरिएकै छैन
ठिक छ सर, हामीले के भनिरहेछौँ, हामीले पनि उहाँहरूले भने जस्तै यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो, हामीले पनि भनेका छौँ होइन।
पनि भनेका छौँ।
विषय विज्ञ मन्त्री चाहियो, हामीले पनि भनेका छौँ।
राष्ट्रपति चाहियो। हजुर
सांसद बनेको मान्छे मन्त्री बन्न नपाउने, हामीले पनि भनेका छौँ।
हजुर
यी दुई कार्यकालभन्दा बढी कुनै पनि व्यक्ति सार्वजनिक पदमा बस्न नपाउने, हामीले पनि भनेका छौँ।
हजुर हजुर
कुनै अपराधमा मुछिएको, सकेसम्म बहुविवाह गरेको व्यक्ति कुनै पनि सार्वजनिक पदमा बस्न नपाउने, हामीले पनि भनेका छौँ होइन।
हजुर
यो देशमा जति पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जो राष्ट्रको हित विपरीतमा भएका छन् तिनीहरू सबै खारेज गरौँ, हामीले पनि भनिरहेछौँ।
हजुर
भूमिहीनलाई जमिन दिउँ, हामीले पनि भनिरहेछौँ। भने पछाडि उहाँहरूले थपेको के छ भने राष्ट्रपतिको ठाउँमा राजा राख्ने, हिन्दू राष्ट्र बनाउने, यो स्वीकार्य छैन।
हजुर
हेक्का राख्नु त्यही हिन्दू राष्ट्रको अन्त्यका लागि, त्यही राजा फाल्नका लागि यो देशमा 17,000 नेपाली जनताले आफ्नो रगत र पसिना बगाएका छन्, बलिदानी दिएका छन्। 17,000 नेपाली जनताको बलिदानी हामी खेर जान दिँदैनौँ। हाम्रा दाईहरूले गोली खाएका छन्, हाम्रा बाहरू लडेका छन्, हाम्रा बाहरू मरेका छन्, हाम्रा दिदीहरू मरेका छन्। हामी स्वीकार्छौँ? हामी के लागेको छ यो देशमा राजा फर्कायो भने मान्छेहरू हात च्यापेर आहा भनेर ताली फिटेर बस्छन् भन्ने कसैलाई लागेको छ भने आजैका मितिबाट भरमबाट मुक्त हुनु हामी सडकबाट खुला चुनौती दिन चाहन्छौँ।
हजुर।
हामी नेपाली जनताको पक्षमा छौँ, हामी राष्ट्रियताको पक्षमा छौँ, स्वाधीनताको पक्षमा छौँ, सार्वभौम नेपाली सार्वभौम सत्ताको पक्षमा छौँ, नेपाली जनतामा निहित हुनुपर्छ भन्ने पक्षमा छौँ।
जस्तो अघि भनिरहेको छ नि सर, जस्तै प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, आर्जु, गगन थापा, अहिलेका प्रचण्ड, यी अहिले एकै ठाउँमा एउटै ठाउँमा चाहिँ बसिरहेको अवस्था छ भने चाहिँ कतिले चाहिँ दुवै भागेर गइसकेको अवस्था छ भनिरहेको छ।
होइन, यस्तो छ, मैले तपाईँलाई अघि पनि भने हो,
फेरि हिजो मात्रै विज्ञप्ति के आयो भने राति विज्ञप्ति आउँदाखेरि माथिको आर्मी क्याम्पबाट चाहिँ हामी त्यहाँ आर्मी क्याम्पबाट बोलिरहेको भनेर प्रेस विज्ञप्ति जस्तो निकालिरहेको छ।
मैले तपाईँलाई भने नि, हामीले सुनेको हल्ला अथवा यथार्थ नहुन पनि सक्छ।
हजुर
उहाँहरूलाई नजरबन्दमा राखिसक्यो भन्ने किसिमको पनि आइरहेछ नि त। अहिले दलका विज्ञप्तिहरू पढ्नुहोस्, एक किसिमले दलहरू जसरी तातेका छन् नि त होइन, त्यसले के हुन्छ भने फेरि मुलुक एकचोटि निरङ्कुशतातर्फ धकेलिँदैछ।
हजुर
हैन, फेरि पुरानै तानाशाही प्रवृत्ति सामन्तीहरूले यो देशको नेतृत्व कब्जा गर्न खोज्दैछन्। त्यसका लागि सचेत हुने कुरा त सकारात्मक हो नि। काङ्ग्रेस पनि हुन पायो, एमाले पनि हुन पायो, माओवादी पनि हुन पायो, रासोपा पनि हुन पायो।
पायो।
तर यहाँ के भइरहेछ भने तपाईँले हाम्रो हिजोको जेनजी पुस्ताको आन्दोलनलाई हैन, जेनजी पुस्ताको आन्दोलनको मौकाको फाइदा उठाउँदै दुर्गा प्रसाई भनिनेहरू, केही राजापातीका भिजिलान्ते भनिनेहरू सडकमा आएर अब राज्य सत्ता कब्जा गर्ने मौका यही हो भनेर मौकाको फाइदा उठाएर उहाँहरू जसरी आइरहनु भएको छ, उहाँहरूले जसरी सत्ता कब्जा गर्ने दुस्साहस गरिरहनु भएको छ, फेरि राजा फर्काउने रे।
हजुर।
राजा किन चाहियो? राजा चाहिए भए किन फाले? ल ठिक छ, चाहिएकै हो भने पनि सबै नेपाली 3 करोड नेपाली जनताले राजा नै ठिक छ भन्छन् भने पनि सर्वपक्षीयबाट चुनौँ नि त। दुई चारजना जङ्गी अड्डामा गएर बहस गर्ने, वार्ता गर्ने अनि राजा फर्काउने, त्यो कसरी स्वीकार्य हुन्छ? संविधान छैन यो देशमा, संविधान जलेको छैन, हामी जलेका छैनौँ। लोकतन्त्रका लाखौँ पक्षधरहरू यो देशमा बाँचिरहेका छन्, चुप लागेका हुन्, मरेका होइनन् भन्ने कुरा हेक्का राख्नुपर्छ। हामी एक मुठी सास रहेसम्म, एक थोपा रगत भएसम्म लड्छौँ।
तर जेनजीहरूमा पनि अहिले छ नि सर, जेनजीहरूमा पनि परिपक्वता देखिएन, कसलाई छान्ने कसलाई छान्ने अन्यल भयो भनिरहेको छ, हेर्नुहोस् त।
देखिएन, त्यो कुरा स्वीकार्छौँ। हामी नेता पनि होइनौँ। हेर्नुहोस्, हामी आन्दोलनमा स्वस्फूर्त रूपमा सहभागिता जनाउन गएका हौँ। मैले अघि पनि भने, एउटा पनि सार्वजनिक सम्पत्तिमाथि हामीले एउटा ढुङ्गा हानेका छौँ भने, एउटा पनि सार्वजनिक सम्पत्तिमाथि तोडफोड गरेका छौँ अथवा आगो झोसेका छौँ भने प्रमाण ल्याइयोस्, आजीवन जेल हालियोस्।
हजुर
सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्ने, आगजनी गर्ने छुट कसैलाई पनि छैन। तर हामीलाई प्रयोग गरेर, हामीलाई अगाडि सारेर जसरी पछाडिबाट आगो ढोस्ने र ढुङ्गा हान्ने काम भयो, यो निन्दनीय छ। हामीले रासोपाका सभापति रवि लामिछानेलाई जेलबाट निकाल्न सडकमा गयौँ।
होइन,
हामी यो देशमा राजा ज्ञानेन्द्रलाई, पूर्व राजालाई फेरि राजगद्दीमा बसाल्न हामी सडकमा गएको हो। अहिले त्यही भनिरहेछन् मान्छेले, राजगद्दीमा राजा चाहियो अरे। तिम्रो राजगद्दीमा राजा बनाउन तिमीहरू कति सडकमा आयौ? तिमीहरू सफल हुनु पर्दैन, तिम्रो आन्दोलन सफल हुनु पर्दैन। आज जेनजी पुस्ताले राजा फर्काउन सडकमा गयो। ल सोध्नुहोस् त, कुन चाहिँ जेनजी पुस्तालाई गएर सोध्नुहोस्, कुनै पनि जेनजी पुस्ताको नेतालाई गएर सोध्नुहोस्, राजा फर्काउन सडकमा गएको विज्ञप्ति पढ्नु भएन। एउटा राजावादीको भरौटीहरूले के अरे निकालेको विज्ञप्तिलाई आधार मानेर यो देशमा राजा फर्काउनका लागि जेनजी पुस्ताहरू सडकमा गएका हुन् भन्ने भनौँ कसैलाई पढेको छ भने तपाईँहरू त्योबाट मुक्त हुनुहोस्। मैले भनिसकेँ, हामी कसम खाएर भन्छौँ, यो देशको माटोको कसम खाएर भन्छौँ, लोकतन्त्रप्रति, संविधानप्रति प्रतिबद्ध भई यो संविधानमा सुधार, यो लोकतन्त्रमा सुधार, उन्नत लोकतन्त्रमा जानका लागि, समाजवाद सहितको गणतन्त्रमा जानका लागि हामी सडकमा गएका थियौँ। यी भ्रष्टहरूलाई फाल्नका लागि, यी भ्रष्टहरूले अति गरे, अत्याचार गरे, लोकतन्त्रभित्रका पनि तानाशाह भए, निरङ्कुश भए भनेर पो सडकमा गएको। अनि एउटा निरङ्कुशलाई फालेर अर्को निरङ्कुशलाई फाल्न
तर यो सडकको फाइदा अरूले गर्यो भनिरहेको छ, तर यो तपाईँहरू जेनजीहरू आन्दोलनमा गयो, यसको फाइदा चाहिँ अरूले लुटिए।
हो। राजावादीहरूले र रासोपाका नेता कार्यकर्ताहरूले रासोपाले एउटै फाइदा लिएको देख्छु। अरू त उहाँहरू पनि हिजो सोभिता गौतमको पनि एउटा उहाँले भिडियो सन्देश जारी गर्नुभयो, उहाँले भन्नुभएको छ संसद विघटन गर्न हुँदैन भन्नुभएको छ, होइन। केही नेताहरू सकारात्मक हुनुहुन्छ, तर केही कार्यकर्ताहरू जो आफ्ना पार्टी सभापति उहाँ अभियुक्त हो नि, उहाँ निर्दोषको अदालतले साबित गरे हो र उहाँलाई म दोषी हो, सहकारी ठग हो भन्दिनँ, अरूले भने जस्तो हो, उहाँ निर्दोष हुनुहुन्छ होला, त्यो त अदालतले फैसला हो, क्लिन भएर आउनु पर्दैन।
हजुर छैन, त्यो त गरेको छैन, तर क्लिन भएर आउनु पर्यो, क्लिन भएर आउनु पर्यो।
उनी आन्दोलनको फाइदा उठाएर त्यहाँ नखु कारागारमा ढुङ्गा हानेर त्यहाँ चाहिँ आगजनी गरेर आफ्ना सभापति बाहिर निकाल्ने, अनि हजारौँ कैदीबन्दीहरू आज भनिरहेका छन् रवि र हाम्रा लागि छुट्टै कानुन हो।
होइन, तर यस्तो रहेछ सर, त्यो के रहेछ, त्यो के थियो भने त्यो
यो परिस्थिति रासोपाले सिर्जना गरे होइन, त्यो कुरा स्वीकार्नु पर्दैन। कस्तो सुशासन हो रासोपाले खोज्या, जेलमा बसेका मान्छेलाई बाहिर निकासेर अनि कस्तो के अरे यो देशमा कस्तो समृद्ध मुलुक बनाउन खोज्या हो।
स्वीकार तर छ नि सर, अब जस्तै अहिले जुन जङ्गै अड्डाभित्रमा लगातार लगभग 36 घन्टादेखि यस्तो भइरहेको छ, वार्तालाप भइरहेको छ, टुङ्गो लिन सकेका छैनन्।
हो, मैले अघि तपाईँलाई भनिसकेँ, जङ्गी अड्डामा हो।
हजुर, त्यो टुङ्गो लिइसकेका छैनन्। तर राष्ट्रपतिलाई त्यति बेला रिभिल गर्नुपर्ने, राष्ट्रपतिलाई त बाहिर निकाल्न पर्ने, राष्ट्रपति नै हराइरहेको अवस्था छ।
हामी के भनिरहेका छौँ भने राष्ट्रपति सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको राष्ट्रपति सार्वजनिक गर, राष्ट्रपतिले राष्ट्रका नाममा सम्बोधन गर्नु पर्यो।
तर कतिले भन्छन् राष्ट्रपतिलाई मारिसकेको पनि हुनसक्छ, नजरबन्दी पनि हुनसक्छ, अझसम्म न फोनमा आएन, विज्ञप्तिमा आएन, वार्तामा आएन, कतैपछि एउटा लेख लेखे, तर राष्ट्रपति कहाँ हराए भन्ने कुरा आइरहेको छ क्या यति बेला।
त्यसपछि ठिक छ, अहिले हो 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 किन लुकाइयो भने क्या, सार्वजनिक गर।
यो भित्र के हुनसक्छ, राष्ट्रपति लुकाउनु के हो?
ल तपाईँले भने जस्तो मारिएको हो भने पनि सार्वजनिक गर्नु पर्यो नि त, यो कारणले यस्तो भयो भनेर होइन।
हजुर, तर लेखेकै छैन। उनका त केही व्यक्तिहरू त स्वकीय सचिवहरू होला, उनका स्वकीयहरू होलान् होइन, उनीहरूका आफन्तहरू होलान्, उहाँका आफन्त छोराछोरी नाति दाजुभाइहरू त होलान् नि, यहाँ छन् भन्न त पऱ्यो नि त।
हो, कुनै पनि नआउनु अनि नजरबन्दमा हो। त्यही भएर हामीले आशंका गरेको के हो, त्यही भएर मैले के भन्दैछु भने सर तपाईँलाई, हो, त्यही भएर हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति सार्वजनिक गरियो, उहाँले गरियोस्, उहाँले राष्ट्रका नाममा सम्बोधन गर्नुपर्छ।
तर कोही सबैजना साइलेन्ट छन् यो समयमा।
त्यसपछि र संसद बाहिरकै प्रधानमन्त्री बनाउने कुरामा हाम्रो आपत्ति होइन, होइन?
हजुर।
तर संसद विघटन, नेपालको संविधान 2072 ले संसद विघटन गर्ने अधिकार यी के अरे दुई चारजना बाहिरका भिजिलान्तेहरूलाई दिएको छ भन्नुहोस् त?
छैन, छैन।
त्यो अधिकार छ? संसदले गर्नु पर्यो। संसद विघटन गर्यो भने पनि ल ठिक छ, यसले अब यो पुरै खारेज गरौँ होइन भने पनि संसदले गर्नु पर्यो नि त।
हजुर। तर संविधान असंविधान त चल्नु पऱ्यो नि त।
सांसदहरू सबै मरेका त छैनन् नि।
हाम्रो संविधान त च्यातिएको छैन, हाम्रो संविधान त जलिएको छैन त।
हो, संविधान हुँदा हुँदै ल सिंहदरबार जल्यो, बालुवाटार जल्यो, शीतल निवास जलाइयो, संसद भवन जल्यो, संविधान जलाइएको हो, सर्वोच्च पनि संविधान हुँदा हुँदै अनि संविधान अर्को संविधान नबनुन्जेलसम्म त यही संविधानले काम गर्ला नि।
र सर्वोच्च नै जलायो भनौँ, तर संविधान त जलेको छैन नि त हाम्रो।
देश संविधान विहीन हुन्छ कहिले पनि?
मान्नुपर्छ, यसलाई बन्नै पर्छ, यो
राज्यविहीन देश छ र अहिले? एउटा कुरा के बुझ्नुपर्छ भने धेरै मान्छेलाई के लागेको छ भने अब केपी ओलीले छोड्ने बित्तिकै, रमेश लेखकले छोड्ने बित्तिकै, दुई चारजना सांसदहरूले मन्त्रीहरूले राजीनामा दिने बित्तिकै यो देशमा सबै सकिसक्यो होइन, अब हामीले चलाउनुपर्छ भन्ने लागेको छ भने त्यो यसको मतलब मैले फेरि काङ्ग्रेस एमालेलाई माओवादीलाई दिनुपर्छ भने होइन, म काङ्ग्रेस एमाले माओवादीको पक्षमा पनि छैन।
भ्रममा हुनुहुन्छ।
तर जेनजी पुस्ताको कुरा गर्दै गर्दा सबै हटाउने, सबैले मान्ने हुनु पर्दैन।
भन्नु पऱ्यो यसमा जात धर्म।
चारजना गएर, दुर्गा प्रसाई गएर, प्रधान सेनापति गएर, सुशीला कार्की गएर, दुई चारजना अरू भिजिलान्ते तिनका वरिपरिका गएर अनि जङ्गी अड्डाबाट के अरे घोषणा गरिएको प्रधानमन्त्री हामीलाई मानिदिन्छन् भन्ने लागेको छ भन्नुहोस् त?
हजुर
मान्दैनौँ, हेक्का रहोस्, हामी स्वीकार्दैनौँ। यो देशको जङ्गी अड्डा, यो देशको शीतल निवास जलेको भए पनि राष्ट्रपति भवन अगाडि खुला छलफल गरियोस्, सर्वपक्षीय भेला गरियोस्, होइन, त्यो मार्फत जनताले जे भन्छन् त्यही गरियोस्, यो नै हुनुपर्छ।
हजुर, जनताबाट बरु गरियोस्।
फेरि पुरानाले नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा छैन, फेरि त्यही ओली देउबा प्रचण्डहरू आउनुपर्छ भन्ने पक्षमा छैन, अथवा काङ्ग्रेस एमाले नै।
तर सलफल आयो हेर्नुहोस् त, अहिले त सामाजिक सञ्जालमा हेर्नुहोस् त, 2 दिन भएपछि हिजो बेलुकादेखिबाट त सामाजिक सञ्जालमा यिनीहरू सलफल थालिसके।
तर म पनि यो पक्षमा छु सर, काङ्ग्रेस एमाले माओवादी बाहेकले नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा म पनि छु। तर उनीहरूलाई बाहिरै राखेर, अरूलाई बाहिरै राखेर यहाँ त के हुँदैछ भने दलविहीन व्यवस्था ल्याउने कुचेष्टा दुस्साहस भइराखेको छ। यसका विरुद्ध हामी सडकमै छौँ। मैले भनेको छु, मैले मेरो परिवारलाई पनि यहीँबाट भन्न चाहन्छु, हिजो लोकतन्त्रका लागि हाम्रो अग्रजहरूले लडे, मेरो दाई लड्यो होइन, मेरा दिदीहरू लडे, हाम्रा आमाहरू लडे, हाम्रा बाउहरू लडे।
हजुर,
17,000 नेपाली जनताको रगत पसिना र बलिदानीबाट, त्याग तपस्या र योगदानबाट ल्याइएको गणतन्त्र, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, गणतन्त्रात्मक शासन व्यवस्थालाई आज एक रातमा दुई चारजना बसेर सिद्ध्याउने, मास्ने, लोकतन्त्र सिद्ध्याउने, संविधान नै खारेज गर्ने कसैले सोचेको छ भने त्यो दिवा सपना हो, हामी हुन दिँदैनौँ।
त्यो भ्रममा।
तर यसको मतलब फेरि अब अरूले के बुझ, यसो मैले भन्यो भने के बुझ्छन् भन्यो भने यो त काङ्ग्रेस एमालेलाई देऊ भन्छ फेरि भन्छन्, त्यो पनि भनेको होइन।
हजुर,
काङ्ग्रेस एमालेकोले गरेछन् भने पनि युवा पुस्ता, जेनजी पुस्ता आउनुपर्छ होइन, युवाले नेतृत्व सक्षम, जो निष्कलङ्क छविको छ, निष्कलङ्क, कुनै पनि भ्रष्टाचार, सुन्नुहोस् न, कुनै पनि भ्रष्टाचार मुद्दामा नमुछिएको, निष्कलङ्क छवि भएको काङ्ग्रेस एमाले गर्नै हुन्न अथवा माओवादीले गर्नै हुन्न भन्ने त छैन नि त।
जसले चाहिँ गन्ध हुनु भएन, काङ्ग्रेसको गन्ध हुनु भएन, एमाले माओवादीको गन्ध हुनु भएन। हजुर हजुर,
त्यहाँभित्र पनि राम्रा त होला नि त, सबै खराब हुन्न र काङ्ग्रेस एमाले माओवादीभित्र प्रचण्डले गरेको दोष सबैले लिनुहुने हो।
छैन, छ, होइन,
अनि काङ्ग्रेसका देउबा दम्पतिले अथवा एक दुईजना अरू नेताहरूले भ्रष्टहरूले गरेको सबैलाई त्यो दिएर आज जसरी यो मुलुकलाई अगाडि बढाउन खोजिँदैछ, तानाशाही प्रवृत्ति लाद्ने प्रयास भइराखेको छ, त्यसका विरुद्धमा हामी सडकमै छौँ। एउटा कुरा के बुझ्नुपर्छ भने हामी कुनै पनि हालतमा यो देशमा निरङ्कुशता स्वीकार गर्दैनौँ। इतिहास पछाडि फर्किन्छ ल भन्नुहोस् त, फर्किँदैन नि, होइन?
फर्किँदैन।
अग्रगमनतिर जाने हो। हामी समाजवादी गणतन्त्रमा जाउँ भनिरहेछौँ, हामी उन्नत लोकतन्त्रको पक्षमा छौँ। मैले अघि एजेन्डा भनिसकेँ, हामी भ्रष्टहरूलाई ठेगाना लगाउनु पर्छ भनिरहेछौँ।
हजुर,
हामी 2046 साल यताका सबै नेता कार्यकर्ताहरूको सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति शुद्धिकरण गरेर राज्यका नाममा गरिनुपर्छ, त्यो पक्षमा छौँ।
भनेपछि यिनीहरूले गरे, तपाईँले भन्नुभएको जति पनि यिनीहरूका ब्याङ्क ब्यालेन्स छ, यिनीहरूका छोराछोरीका ब्याङ्क ब्यालेन्स छ, घर जग्गाहरू छ, सबै चेक गरिनुपर्छ,
हो, सबै चेक गरिनुपर्छ, सबै सम्पत्ति शुद्धिकरण गरेर राज्यका नाममा गरिनुपर्छ। जोसुकै होस्, माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, जोसुकै होस्, यस्तो गरिनुपर्छ कि उनीहरू सबको सम्पत्ति जफत गरेर अहिले जति पनि ध्वस्त भएका छन्, हो सकिन्छ।
सम्पत्ति शुद्धिकरण। हजुर, राष्ट्रिय कोष भएको छ, ए त्यसलाई त हराभरा बनाउनको निम्ति सकिन्छ, यिनीहरूले गरेको भ्रष्टाचार गरेको होइन।
मैले भनेको अब पनि कसैले यो देशमा प्रचण्डले नेतृत्व गर्नुपर्छ, फेरि देउबाले गर्नुपर्छ, या केपी ओलीले गर्नुपर्छ, या त्यही साइजका त्यही लेभलका नेताहरूले गर्नुपर्छ भन्छ भने त्यसको चाहिँ म विपक्षमा छु है फेरि। तर लोकतन्त्रको पक्षमा छु।
अब के होला सर, हामी अन्त्यमा छौँ, निष्कर्षमा छौँ अब।
हो, निष्कर्षमा हामी के भन्छौँ भने मैले अघि पनि भने, पहिलो कुरा संविधान सबैभन्दा ठुलो कुरा हो।
हजुर
लोकतन्त्र अहिले कसलाई प्रधानमन्त्री बनाउने, कसलाई राष्ट्रपति बनाउने, को मन्त्री बन्ने, यो बहसको विषय होइन। कसरी तपाईँले देखिराख्नु भएको छ नि, कसरी चलखेल भइरहेछ।
हजुर
मैले तपाईँलाई एउटा कुरा सम्झाउँ, ल संसद भवनमा सेना पुग्न सकेन, त्यो अप्रजर भयो होइन, 81 त्यहाँ पसे, त्यो मासलाई थेग्न सकेन, संसद भवन जल्यो।
हजुर हजुर
तर त्योभन्दा पछाडि शीतल निवास जोगाउन सक्थ्यो, बालुवाटार जोगाउन सक्थ्यो, अनि के अरे सिंहदरबार जोगाउन सक्थ्यो नि नेपाली सेनाले।
हजुर
किन चुप बस्यो? एउटा सिंहदरबार जल्दा चुप बस्ने, एउटा सिंहदरबार जोगाउन नसक्ने, शीतल निवास जोगाउन नसक्ने नेपाली सेनाले आज विदेशीको इसारामा चलेर, भारतको इसारामा चलेर यो देशको राज्य सत्ता भारतको भने अनुसारको गठन गर्न चाहन्छ, बनाउन चाहन्छ भने त्यो नेपाली सेना पनि यो देशबाट लखेट्न नेपाली जनता तयार हुन्छन्। तपाईँलाई थाहा छ नि, यो देशमा 104 वर्षीय जानिया राणा शासनको अन्त्य हामी जस्तै नेपाली जनताले गरेका हुन्।
हजुर
यो देशमा पञ्चायतको विदाई पनि नेपाली जनताले गरेका हुन्।
हजुर
यो देशमा निरङ्कुश राजतन्त्रको विदाई पनि हामी जस्तै नेपाली जनताले गरेका हुन्। र फेरि कोही तानाशाही फेरि अगाडि फ्रन्ट लाइनमा आउन खोज्छ भने त्यसको विदाई पनि हामी गर्छौँ। त्यसकारण रास्ट्रपतिलाई सार्वजनिक गरियोस् तत्काल। पहिलो प्राथमिकताको विषय रास्ट्रपतिलाई सार्वजनिक गरिनुपर्छ र संविधानमा टेकेर संसद बाहिरको ल बालेनलाई नै बनाउने भए पनि अथवा ए टु जेड जेनजी पुस्ताले भनेको जसलाई बनाउने भए पनि होइन, त्योभन्दा अर्को विकल्प पनि छ नि त, संसद बाहिरको पनि प्रधानमन्त्री बनाउन सकिन्छ नि त।
राष्ट्रपति। हजुर सकिन्छ।
छलफलमा त कम्तीमा राष्ट्रपतिले वार्ता आह्वान गर्ने हो नि त भने होइन, राष्ट्रपतिले सम्बोधन गर्ने होला, राष्ट्रपतिले वार्ता आह्वान गर्ने होला।
हजुर
अनि जङ्गी अड्डामा गएर त्यो दुर्गा प्रसाई भन्ने मान्छेलाई सुरक्षा दिएर त्यहाँभित्र लिएर जसरी यो निरङ्कुशतातिर अहिले त मान्छेहरू राजावादीका भिजिलान्तेहरू, राजावादी भनिने तानाशाही सामन्ती प्रवृत्ति भएकाहरू अहिले यहाँ उत्सव मनाइरहेका छन्।
हजुर हजुर
त्यो हुनेवाला छैन, त्यो परिकल्पना नगरे हुन्छ।
हजुर
देश धेरै अगाडि बढिसक्यो, केही भौतिक संरचनाहरू तोडफोड भएको छन्, धेरै नष्ट भएको छ, हामी धेरै पछाडि धकेलिएका छौँ, यो दुःखद छ। तर यसो भन्दैमा अब भौतिक संरचनाहरू यत्रो बर्बाद भयो भन्दैमा फेरि त्यो के अरे 2007 साल अथवा पञ्चायततिर फर्किने अथवा संवैधानिक राजतन्त्र नामको निरङ्कुशतातिर फर्किने हामीलाई स्वीकार्य हुँदैन। मैले मेरो आमालाई भन्छु यहीँबाट, मेरो बालाई भन्छु, म मेरो बाआमाको चारवटा सन्तान, चारवटा छोरामध्येको कान्छो छोरा हो। म पनि तपाईँहरू जस्तो सञ्चारकर्मी थिएँ।
हजुर
म बुम घरमै राखेर मेरो पनि आफ्नै मिडिया दर्ता गरेको छु मैले, होइन।
हजुर
हामी स्वतन्त्र ढङ्गले गएका छौँ। मैले फेरि पनि अघि पनि तपाईँलाई भने, हामीले कुनै सार्वजनिक सम्पत्तिमाथि एउटा पनि ढुङ्गा हानेका छौँ भने, एउटा पनि आगो झोसेका छौँ भने हाम्रो प्रमाण ल्याइयोस्, सिसी क्यामेरा प्रत्येक ठाउँका चेक गरियोस्, होइन।
हजुर।
हामीले नगर्नुहोस् न साथीहरू भन्दा राजावादीहरू भनिने, रासोपा भनिने तिनका केन्द्रीय लेभलका नेताहरूले हामीमाथि आक्रमण गर्ने प्रयास गरेका छन्। त्यसकारण मैले मेरो आमालाई यहाँबाट भन्नुपर्छ, मैले मेरो बुवालाई यहाँबाट भन्नुपर्छ, तिम्रो छोरा सडकमा छ, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको पक्षमा तिम्रो छोरा आज पनि सडकमा छ। 23 गतेदेखि निरन्तर सडकमा छ। यो मेटाउने प्रयास कसैले गरेछ भने त्यसका विरुद्धमा तिम्रो छोरा लड्दा लड्दै सडकमै ढलेछ भने पनि अस्ति 19 जना साथीहरू ढल्नु भएको छ, उहाँहरूको बलिदानीप्रति सम्मान छ। उहाँहरूको बलिदानीलाई हामी मर्न दिने छैनौँ, उहाँहरूको बलिदानी खेर दान दिने छैनौँ। त्यसै गरी तिम्रो छोरा पनि आमा सडकमा ढलेछ भने पनि गर्व गर्नु, एउटा छोरा देशका लागि जन्माएछु भनेर, एउटा छोरा देशका लागि जन्माएछु, एउटा कोख रित्तियो भनेर चित्त बुझाउनु, किनकि के मेरो छोरा, एउटा छोरा मैले देशका लागि जन्माएछु, मलाई भन्दा धेरै माया उसले देशलाई गरेछ भनेर सम्झिनु। मैले सडकबाट मेरा आमा बुवालाई पनि भन्न चाहन्छु। तर हामी यो देशमा निरङ्कुशता फेरि हाबी हुन्छ भने त्यत्तिकै फर्किनेवाला छैनौँ। हामी सडकमै एक मुठी सास रहेसम्म हामी बोल्छौँ, लेख्छौँ, लड्छौँ। यो कुरामा ढुक्क भए हुन्छ। त्यहाँ जङ्गी अड्डामा के बहस भइरहेछ, के छलफल हुँदैछ, के गर्दैछन्, हामीलाई मतलबको विषय पनि छैन। हामी त्यसको पक्षमै छैनौँ।
अब यहाँनिर के भनेको छ भने अब केही बेरमा राष्ट्रपति, प्रधान सेनापति, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बीच निकास निकाल्नको लागि बैठक हुने भएको छ भनेर आइरहेको छ। अब के हो यो?
हो, त्यो त अघिदेखिकै हो नि, उहाँहरू गइसक्नु भएको छ भने नि त्यो हाम्रा लागि मान्य हुँदैन भने क्या।
हजुर
जङ्गी अड्डाबाट घोषणा गरिएको सरकार हामी मान्दैनौँ, किनकि यो देशमा राष्ट्रपति छँदैछन्, संविधान छँदैछ, संविधान जलेको छैन।
हजुर हजुर हजुर
लोकतन्त्रका पक्षधरहरू, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताका पक्षधरहरू यो देशमा जिउँदैछन् नि भने क्या। अनि जिउँदै हुँदाहुँदै
हजुर। जस्तै अहिले सर छ नि, अहिले इन्डियन जेट चाहिँ विमानस्थलमा आइसकेको छ भनेको छ, इन्डियन जेट आइरहेको छ, आर्मीको जेटहरू आइरहेको छ भनेको छ, यो खास के हुन्छ?
मैले अघि भने नि तपाईँलाई, यो प्रत्यक्ष भारतको हस्तक्षेप हो।
हजुर
प्रत्यक्ष भारतको डिजाइनमा सुशीला कार्की, जसलाई प्रधानमन्त्रीका लागि अघि सारिएको छ, जसलाई बालेन समेतले समर्थन गरेका छन्, ती चाहिँ प्रत्यक्ष।
हजुर हजुर। तर बालेनलाई नि यति ज्ञान छैन, बालेनलाई यति पनि ज्ञान थिएन र।
म त्यही भन्दैछु कि आजको जेनजी पुस्तालाई म के सोध्दैछु भने, तपाईँहरूलाई सामान्य संवैधानिक ज्ञान समेत छैन। अर्को संविधान नबनेसम्म यही संविधानले काम गर्छ भन्ने सामान्य संवैधानिक ज्ञान नहुने, कूटनीतिक ज्ञान नहुने, हैन?
हजुर
भारतीले कसरी के अरे वैदेशिक हस्तक्षेप कसरी भइरहेछ, विदेशीहरूले कसरी खेलिरहेछन्, उनीहरूले चाहे अनुसारको व्यवस्था बनाउन चाहेका छन् भन्ने कुरा सामान्य कन्सेप्ट नहुनेहरूले देश चलाउँछु भन्दै मलाई प्रधानमन्त्री बनाऊ, ए मलाई बनाऊ भनिरहेछन्। यो के गरे? कस्तो जेनजी पुस्ता हो? म नेता पनि होइन, हामी नेता बन्न आएका पनि होइनौँ, होइन सर?
हजुर।
तपाईँलाई म क्लियर गरौँ तपाईँको मिडिया मार्फत, होइन? हामी नेता बन्न, हामी नेतृत्वकर्ता पनि होइनौँ फेरि जेनजी पुस्ताको।
हजुर हजुर
हामी जेनजी पुस्ता भएकाले स्वस्फूर्त रूपमा उहाँहरूको आन्दोलनमा एकबद्धता जनाउन आएका हौँ। हामीलाई नेतृत्व चाहिएको पनि होइन, हामीलाई कुनै त्यस्तो कुनै कुराको स्वार्थ पनि छैन। तर जसरी
हजुर
जङ्गी अड्डाभित्र गएर, तपाईँलाई पनि थाहा छ नि त, तपाईँ सञ्चारकर्मी हो होइन सर?
हजुर।
तपाईँले नि संविधान पढ्नु भएको छ। जसरी संविधान त झलेको छैन, हामीले पटक पटक भन्यौँ।
हजुर।
संविधान हुँदाहुँदै, राष्ट्रपति हुँदाहुँदै रास्ट्रपतिलाई चाहिँ लुकाउने, नजरबन्दमा राख्ने अनि गर्ने चाहिँ के भन्यो भने के अरे जङ्गी अड्डामा दुई चारजना बसेर चाहिँ के अरे बैठक गर्ने, यो पनि कहाँ यो सही हुन्छ?
अब बैठक हेर्न त सुरु भइसक्यो।
यो हाम्रा लागि स्वीकार्य छैन। भले तपाईँलाई धन्यवाद दिन्छु। तपाईँहरू सबैजनालाई फेरि पनि जेनजी पुस्ताका साथीहरूलाई मेरो अनुरोध छ, देश यति बेला भारतको कब्जामा छ भन्दा पनि फरक नपर्ला। यसबाट कसरी अर्को कुरा निरङ्कुशता हाबी हुने, फेरि निरङ्कुशतातर्फ मुलुकलाई फर्काउने जुन किसिमको दुस्साहस भइरहेछ, यसबाट पहिलो कुरा हाम्रो संविधानको रक्षा, हाम्रो लोकतन्त्रको रक्षा, होइन, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको रक्षा गर्ने पहिलो हाम्रो दायित्व हो।
हजुर।
तपाईँ हामी सबै जुट्नुपर्छ। केही राजावादीहरू भनिने, केही राजसपाका भनिने जो भारतको इसारामा चलिरहेका छन्।